नमस्ते, म विकास गुरुङ, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सामान्य कुरामा। आज म तपाईहरु सामु अलिकति फरक विषय प्रस्तुत गर्ने जमर्को गर्दैछु, जुन विषय रहेको छ जापानमा रहेका केही नेपालीले मच्चाएको वितण्डा भनौँ या गुण्डागर्दी गरेको कारण जापान पुलिसले पक्राउ गर्दै गरेको जापानको एक ANN टेलिभिजनले देखाएको फुटेजलाई लिएर।
ライアシス容疑者ら男5人は去年10月、東京大田区のネパール料理店で別のネパール人男性客4人の頭をビール瓶などで殴り、1人に全治
जापानमा गुण्डागर्दी गर्ने 5 युवाहरूलाई टोकियो महानगरीय प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई टोकियो कामाता स्थित एक नेपाली रेस्टुरेन्टमा वितण्डा मच्चाएको आरोपमा पक्राउ गरेको हो। ती युवाहरू रोयल कामाता बोइज ग्रुपका सदस्य रहेको जापानी सञ्चार माध्यमले जनाएको छ। ती युवाहरूले गत अक्टोबरमा दशैं मनाउन योकोहामाबाट आएका विद्यार्थी युवाहरूमध्येका 4 जनालाई बियरको बोतल प्रहार गरी सख्त घाइते बनाएका थिए। ती समूहका युवाहरू मादक पदार्थ पिउँदै गुण्डागर्दी गर्ने गरेको खुलेको छ। पक्राउ पर्नेहरूमा 20 वर्षीय खत्री सहित 22 वर्षीय आशिष राई, 21 वर्षीय अनिल रायमाझी लगायतका छन्। उनीहरूको वासस्थान स्थायी नहुने भएकोले प्रहरीलाई पक्राउ गर्न गाह्रो भएको बुझिएको छ। तर पनि गुण्डागर्दी गर्ने रोयल कामाता बोइज ग्रुपका युवाहरूलाई प्रहरीले व्यापक खोजी गरिरहेको खबर छ। उक्त ग्रुपमा 130 बढी युवाहरू आबद्ध रहेको प्रहरीको दाबी छ। जापानको ANN टेलिभिजनले नेपाली युवाहरू पक्राउ गर्दै गरेको भिडियो सार्वजनिक गरेको छ। यो फुटेज हेर्दा तपाईहरूलाई कस्तो महसुस भयो, कस्तो लाग्यो, प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारी र नयाँ अपडेट तपाईहरू सामु लिएर आउने नै छु। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र मैले अपलोड गरेका भिडियोहरू फर्स्टमै हेर्नको लागि भने साइडमा रहेको बेल आइकन बटनलाई पनि थिच्न नभुल्नुहोला। अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।